पल्टौ त निकै छौ। राम्रो मान्छे जानु त, राम्रो मान्छे। छाता निभाउनु, छाता निभाउनु। होइन, आज एसीवाला कता गए? एसी चल्यो नि त आज।
Hi guys, good morning, welcome to new day new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै। जहाँ हुनुहुन्छ व्यस्त अवस्थामा हुनुहुन्छ, ह्याप्पी खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ मेरो भ्लग भिडियोको पनि मैले सुरुवात गरेँ। ठ्याक्कै मेरो भ्लग भिडियो अहिले ठ्याक्कै मोबाइलमा मैले हेरेको 9 बजेबाट मेरो भ्लग भिडियो सुरुवात भयो है गाइस। मैले यो कपाल किन यस्तो गरेको छु भने कपाल मेरो सुकेको छैन नि त, भर्खरै मैले यो कपाल धोएको है, टाउको नुहाएको, सुक्न दिनुपर्छ। मैले त्यही भएर यत्तिकै छोडेको छु यसलाई।
आज चाहिँ हिजो जस्तो लाइन रहेनछ होइन गाइस। त्यो उहाँहरूले त जो यता रिटर्न आउनुभयो, उहाँले बिहान सिकेर आउनुभयो। अब हाम्रो पालो। ए त्यो अगाडि त लाइनमै रहेछ नि, फेरि आज पनि लाइन हो। फेरि उताको बिल्डिङमा त केही हुने पनि होइन, बन्दैछ होइन, उताकोमा पनि रहेछन् चाहिँ। फेरि अब गाइस हेरौँ है के के गर्नुभयो र के के गर्दै हुनुहुन्छ। ल ए सबै फर्किँदै हुनुहुन्छ। फेरि त्यहाँबाट पनि जाने रहेछ एउटा अनि यहाँबाट होइन। ठ्याक्कै यसो यस्तो गर्मी हुन्छ नि, पुरा टाउकोमा राख्दा नि टाउको पनि पोल्छ त, के गर्मी यस्तो गाइस। यो ठ्याक्कै 11 बजे ग्रुप हो। अनि उता ट्याक्कै धरहराबाट यता ए यहाँ लाइटको व्यवस्था पनि रहेछ त रातिको लागि होला होइन यति हो। तर हामीले सिक्नुपर्ने यहीँभित्र गाइस। अहिले ओपन भएको छैन, 11 बज्न केही नै समथिङ 2 मिनट बाँकी छ, 2 मिनटमा ओपन हुन्छ। यो बिहानको ग्रुप पनि जुन भित्रबाट आइरहेको छ नि तिनीहरू सबै बिहानको होला, उनीहरूको सकियो नि त अब। तर त्यहाँ पनि रहेछ, त्यहाँ पनि होला। ठिक ठिक, गुड आइडिया। त्यो हिजो चाहिँ बन्द थियो, अब आज चाहिँ ओपन भएर रहेछ। ए यता पनि छ लाइन, अब खै कुनको भयो। अब सबै सब टोलीहरू यता आएछ, उनीहरूलाई त्यतै। ल यहाँ अब एकछिनमा बोलाउनु ल 11 बजेपछि झन् भिड हुने रहेछ ठुलो। बिहानमा अलिक कम होला होइन?
गर्दैन, के को लाइन बुझ्नुपर्छ।
होइन, आज एसीवाला कता गए? एसी चल्यो नि त आज। हिजो सिकेन नि त एसीवालाले। गार्मेन्ट अरे,
गार्मेन्ट
ल गार्मेन्ट
एकछिन एकछिन तपाईँले भने सजिलो छैन नि सर, कति आजबाट आएको पनि छन्, देखाउनु पऱ्यो।
हो।
भिडियो बनाएर गार्मेन्ट गार्मेन्ट
गार्मेन्ट ओ गार्मेन्ट,
गार्मेन्ट
ल गार्मेन्ट आउनु अरे अगाडि।
माइक ल्याउनु पर्यो क्या सर? माइक
गार्मेन्ट
अलि माइक भएको भए अलि सर।
होइन, माइक
गार्मेन्ट गार्मेन्ट। छाता निभाउन, छाता निभाउन,
छाता निभाउनु, छाता निभाउनु।
छाता बन्द गरिदिनु।
गर्मी छ, गर्मी यति राम्रो फेस बिग्रिँदैन।
अनि यस्तो राम्रो फेस छ र यत्रो मिहिनेत लगाएर बनाएको होइन।
गार्मेन्ट हुने
गार्मेन्ट
सक्को सक्को
के को लागि हो?
DM.
Direct message. पेलम पल गरेर जाउँ है, पेलम पल।
ल माथि उडाउन जानुस्, ड्रोन उडाउन, माथि उडाउन जानु ड्रोन। ल ताली पनि बजाइदिनु उहाँलाई।
Cyber security,
ओ cyber
CS CS सिएसहरू CS.
ल दौडेर आउनु त तपाईँहरू।
साइबर सेक्युरिटी सक्नु हो।
Cyber security
भयो।
fashion designing,
ल फेसन
FD FD
राम्रो कपडा लगाएको,
राम्रो कपडा, राम्रो लुगा बनाउनु,
राम्रो कपडा बनाउनु होला, तपाईँहरूलाई शुभकामना छ।
राम्रो कपडा बनाउनु हस्।
ड्रोन त गइसक्यो त अगाडि नि,
ड्रोन त गइसक्यो त, उडिसक्यो।
तपाईँ उडाएर माथिबाट उठाउनु होला। राम्रो मान्छे जानु त, राम्रो मान्छे। ओ राम्रो मान्छे जानु, राम्रो मेकअप गर्नु होला। आउनु मेकअप। तपाईँहरूलाई गोरो बनाइदिने हो, कालोलाई गोरो बनाउनु आउनु अरे। नङ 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 लामो नङ पाल्नु भएको नङ। ए कपाल काट्ने। बार्बर बार्बर हजुर। कता कता? म यहाँ बाहिरै छु, हिँड न। ल ड्राइभर भने होइन, 12 बजे अरे। बार्बर भने कि ड्राइभर भने? खै के भन्नु? फ्लावर डेकोरेटर के अरे? के पो भन्नुभयो? फ्लावर डेकोरेटर के डेकोरेटर हो त? डेको त होइन तैँले। इभी ओ मोटरसाइकल लिएर आउनु अरे। छैन छैन, योभन्दा अलि खतरा डेकोरेसन रहेछ त होइन गाइस। ए यो हेर्नु सामानहरू के रहेछ? ए के नामै लेख्नु भयो कस्तो हो यो? कुन सो हो यो? त्यो मर्निङको सो हो नि, यो त्यो मर्निङको सो हो नि, बिहानको सो अहिलेको? आज पनि हाम्रो क्लासमा सर आउनु भएन, सकिसक्यो हाम्रो क्लास। अब भोलिबाट हुन्छ भन्नुभयो, खै भोलि पनि यस्तै हो कि हिजो पनि यस्तै हुन्छ? के भन्छ, भोलि पनि अब आज पक्कै आउनुहुन्छ भन्नुभएको थियो, आज पनि आउनु भ्याउनु भएन। अब भोलि आउनुहुन्छ कि नै सर? हेरौँ होइन गाइस, let's see. अरूको सबै क्लासहरू अगाडि बढिसकेको छ, तर हामी मात्रै पीडित भयौँ कि यहाँको। ओ अनि यहाँको टोइलेट छ र? छ होइन टोइलेट नि? घुम्ती शौचालय जानु त, घुम्ती शौचालयमा यसो हामी पनि घुम्दिउँ होइन। ल गाइस, यहाँको शौचालय हेरौँ होइन, ठ्याक्कै 2082मा। यहीँभित्र के रहेछ? यहीँ त केही छैन के ठुलो ठुलो घुम्ती छ। ल गाइस, अहिले हामी ठ्याक्कै यो न्यु रोडमा छौँ। अनि मसँग मेरो साथी छन् आज कहाँको? बझाङ।
बझाङको मनोज बड्डा।
बझाङको नाम पनि मनोज बड्डा। नाम पनि यस्तो मनोज बड्डा त नभन है।
अहिले हामी बसन्तपुर दरबार स्क्वायर घुम्दैछौँ।
अहिले हामी ठ्याक्कै न्यु रोडबाट अब के भन्छ यसको, ठ्याक्कै बसन्तपुर। म यहाँ आएर कहिले गएकै छैन बसन्तपुर, एकचोटि पहिला गएको हो, अनि आज जाँदैछु बसन्तपुर। अब काठमाडौँको उनी एरिया हो क्या यो, भिआइपी एरिया नै हो होइन यो? भिआइपी एरिया नै हुनुपर्छ।
VIP Balaji city
यो चाहिँ ठ्याक्कै बालाजी सिटी न्यु रोड। तर यहाँ अन्डरग्राउन्ड भएको होइन र यो तारहरू। बड्डाउ
अन्डरग्राउन्ड व्यवस्थित भयो।
ए जान्दिनँ, उता जाउँ। यता चाहिँ ताम्राकार मोबाइल हाउस। तर जुन चाहिँ यहाँ गर्मी ओभर छ क्या, आज पनि गर्मी ल पछि पानी आइहाल्छ। हिजो पनि ओभर गर्मी थियो, पछि पानी आयो, आज पनि पानी आउँछ। ओ ल गाइस, अनि हेर्नुहोस् ट्याक्कै न्यु रोडमा अब हामी यहाँ सिधा अगाडि जाँदैछौँ बसन्तपुर। उता पनि देखिसक्नु भयो होला। यो कुन चोक हो? यो चोकै हो यो? तल ठ्याक्कै मूर्ति जस्तो छ त, मूर्ति जस्तो।
यो चोकै हो।
बसन्त।
चढेर आइछ क्या भित्र।
यहाँ चाहिँ एउटा पार्क रहेछ, भूगोल पार्क।
तर मैले सुनेको थिएँ भूगोल पार्क यहाँ रहेछ है, ठ्याक्कै पार्क। ओ तर एकदम गर्मी छ अहिले। ओहो दिउँसोतिर गाई हामीले चाहिँ आफ्नै उतातिरको भाषाहरू बोलिरहेछौँ। छिटो आउनु नि त नि, तिमी छिटो आएको छौ त नि, तिमी काम गर्दा हौ।
यो मूर्ति महेन्द्र राजाको।
ए राजा महेन्द्रको ए ल
बजार।
त्यस्तो के विशाल बजार। तर यहाँबाट भित्र गएर ठ्याक्कै विशाल बजार लाग्यो। अनि यहाँबाट अब यो महेन्द्र, राजा महेन्द्र स्वर्गीय बितिसक्नु भयो उहाँ। महेन्द्र भन्ने राजा उसको ज्ञानेन्द्रको बुवा हो कि?
वीरेन्द्रको।
वीरेन्द्र ज्ञानेन्द्र एउटै होइन नि त, एउटै हो नि दुई भाइ। ल जानुहोस् जानुहोस् त। ल ए यहाँतिर कुहिरेहरूको के मिटिङ हुँदैछ। हाम्रो साथीहरू कहाँ कुन देशबाट आउनुभयो त ठिकै छ। ओके अल एभ्री वान लगाइदियो राजा के महेन्द्रको मूर्ति हो भन्नुभयो, खै मलाई थाहा भएन। तर यहाँभन्दा अगाडि मलाई यस्तो राम्रो लाग्छ नि यो सिटी। ठ्याक्कै अन्डरग्राउन्ड पनि छ, तार पनि छैन माथि। ए यहाँ पनि के हुन्ला रहेछ त, भर्खरै कामहरू हो अर्को हुन्ला रहेछ यहाँ पनि। ओहो तर म पहिला आएको थिएँ है, पहिला तर यस्तो थिएन, सबै ठिक थियो। तर अहिले सबै निकालेर रहेछ है गाई। यसको लागि जे होस् के पनि ढुङ्गाहरू ल्याएर जम्मा गरेर फेरि यहाँभन्दा अलिकति व्यवस्थित हुनेवाला हो।
भूमिगत तार।
ए अब तिनीहरू तारहरू छन् नि यो माथिको सबै अन्डरग्राउन्ड जान्छन्। अब तार छ कि छैन देखिँदैन, घरमा मात्रै लाइट जल्छ। ओ लगाइदिए रहेछ ठ्याक्कै जो ढुङ्गाहरू निकालेको छ नि त्यो ठ्याक्कै तारहरू हालिसकेछ अन्डरग्राउन्डको लागि। ओ बसन्तपुर। ओ यहाँभित्र ठुल्ठुलो सपिङहरू रहेछ नि त होइन, यो ब्याङ्कहरू भयो। हो नाइस, राम्रो रहेछ। उता नारियलको रुखै बनाइदियो ल, के मजा, हेर न रुखै लगाएको त सिधै रुखै। ल हेरौँ, ए पाँच तले मन्दिर भन्ने यहाँ होइन होइन, हेर्नु यो कति ठुलो हो क्या। यहाँभित्र कोही मान्छे बस्दैनन्,
मान्छे क्या बस्नु
तर ठ्याक्कै हो। त्यो के हो, व्हाइट व्हाइट भयो के हो? ओ ठ्याक्कै यो त धेरै पहिला बनेको होला नि भन्न चाहेन। पाँच तले ए सदरबार
राणाकालीन दरबार हो
राणाहरूले बनायो कि राजाहरूले बनायो? यो सबै राणाहरूले बनायो।
मैले
हामी त्यो एउटा मेक my trip है के थियो त, मलाई हँसाउ 200 रुपियाँ लग भन्ने। त्यो त मैले बसन्तपुर कता कता देखेँ जस्तो लाग्छ कि। ओ यहाँभित्र त हो कस्तो राम्रो चिजहरू राखेर। ओ ल जुन बाट तिमी त पुरा खतरा हिरो भयो त आज, बजाङ्गी भएर। बजाङ्गी तिमी भन्ने भाषा बोलिन्छ कि नै तिम्रो गाउँमा? हाम्रो पनि त्यही त हो। तिमी के अद्दा छौ? ल गाइस यो चाहिँ खै अब के हो मलाई थाहा भएन, तर ठ्याक्कै म बसन्तपुर दरबार घुम्न आएको। अनि आज मलाई घुमाउँदैछन् बजाङ्गी,
हेलो,
मेरो चाहिँ क्लासको साथी। हामीको चाहिँ पश्चिमको दुइटै, उहाँ पनि बझाङ, म दैलेख। नेपालगञ्ज आउनुभयो कि नै?
नेपालगञ्ज आया छैन,
हो धनगढी,
धनगढी आया।
धनगढी त मेन सहर भयो त होइन, अहिले त राजधानी पनि भयो। ल यतातिर
झोला घर बनाएको छ।
के एक्चुअली म फर्स्टमा आउँदाखेरिमा जो कुन थियो नि एउटा इन्द्रेणीको को अरे हो, त्यसले है भिडियो सुटिङ गर्दै थियो। ल यो हेर्नु यो कति ठुलो, के भित्र मान्छे ए यहाँभित्र ठुलो रहेछ त अग्लो पाँचतले दरबार। तर यहाँ मान्छेहरूको अलिकति बस्तीहरू घुमाइहरू ठिक ठिकै रहेछ बाग्लो। खायो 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 खायो। हेर भाइ, ठ्याक्कै यहाँबाट ढोका रहेछ, मेन ढोका त खै कुनै मलाई पनि थाहा भएन यहाँको। ए खुकुरीहरू भयो। ओ फेरि बैठक कता हरायो भन्ने, त्यो बैठक कता हरायो भने म खोज्दैछु।
बड्ड फोटो मारौँ यार, खालि यो यार।
यो के हो, यो के हो, यो त्यो धर्रा जस्तो छ त, धर्रा जस्तो छ त, यो के हो?
भूकम्पमा भत्किएको हो,
ए यो हो भूकम्पमा यो भत्कियो कि नै फेरि बनायो हो होइन? यो हो, यो माथि यो पनि बन्द हो, त्यो पहिल्यै बनायो हो नि, त्यो पुरानै हो नि।
बन्दै हो, माथिको त बनिसक्यो,
ए यो माथि नयाँ हो नि बन्नु लागेको
नयाँ हो।
जुन छ नि, यो पनि नयाँ हो, त्यो माथिको अग्लो हुने पुरानो।
यो पहिले नै थियो, अहिले रिपेयर हो।
ए रिपेयर।
यो चाहिँ त्यो, यो चाहिँ तपाईँको अहिले लडेको थियो, फेरि यहाँ भेट्यो।
ए यहाँबाट बाटो बलक रहेछ जाने। ल यतातिर कुहिरीहरूको लगभग लगभग म्याक्सिमम् फोटो भिडियो बनाउने हो क्या, त्यो चिन्तै नगर्नु पहिला। ओ ल एकदम राम्रो रहेछ। म पनि आज दरबार घुम्न आएको, धेरै घुम्ने मान्छे थुप्रै पाइँदो रहेछ नि। बल्टो तर निकै छौ? निकै छौ बल्टो? मेरो भलक भिडियोमा आउँछ, तपाईँ चिन्ता नगर्नुहोस्, थाहा छ नि। लगाइ यतातिर एकदम यो साइकल ल्याउनु भित्र मिल्छ? ए तर मलाई इन्ट्रेस्ट यहाँ यहाँभित्र टिकट पनि टिकट काटेर कहाँ जानु मिल्दो रहेछ कि? यहाँभित्र त कोही जान्नन्। ए के भन्ने, वर्षमा एक दिन मात्रै खुल्छ भने होइन र? मैले त्यही सुन्न पाएको थिएँ, वर्षमा एक दिन। यहाँ हो कि कुन हो? ओ अब तर जस राम्रो रहेछ यहाँ माथि मान्छेहरू माथि शीतल, जस आमाहरू हुनुहुन्छ लगभग लगभग बुढोहरू, त्यहाँ हावा पनि चल्ने रहेछ, अनि त्यही भएर पनि होला। हेरौँ न यसको नतिजा। ठ्याक्कै मैले आज चस्मा लगाएको छु। ओ मलाई पनि एकदम राम्रो लाग्छ यो बसन्तपुर घुम्नु, एकदम मलाई पनि इन्ट्रेस्टिङ। किन कहिले घुम्न आउला सोचिरहेको थिएँ, तर पनि ठ्याक्कै आज जाऊँ न भनेपछि आइहालियो। हो ओ ल सर, तर कस्तो राम्रो देखिएको होइन। तर यो तलको जुन भाग छ नि त्यो भर्खर रिपेयरिङ हुँदैछ, त्यो चाहिँ धरहराले भत्किएको।
लगाएको यहाँको हेरौँ त एकचोटि भ्यूहरू सरल।
जहिले पनि हामी आएको बेला टक्क
ओ
त्यहाँबाट छ अहिले।
ल यहाँ हेरौँ नि, ओ यो पुरानो होला कि, पुरानो छ। म जाने हो, जाने हो, लाग्ने हो हामी। ओ यो पुरा हात्ती छ त्यहाँ, हात्ती आयो हात्ती। ओ गर्मी त ओभर गर्मी छ हौ। त्यस्तो खुकुरी कति पर्छ होला, कति पर्छ होला? How much price? कति पर्छ तपाईँलाई?
तपाईँलाई सबै मिलाएर
यही योभन्दा सानो के भन्छन्, ए हामीले बोक्न पाइन्छ कि नै कि यसो झोलामा हालेर आफ्नो सेफ्टीको लागि।
नेपालीहरू खुकुरी पाउने हो।
आर्मी खुकुरी भयो तपाईँको।
ल
स्टक भयो भने मिलिहाल्छ तपाईँको।
त्यो ठुलो ठुलो भयो मलाई, त्यो धेरै सानो सानो चाहियो।
सानो चाहिने 100 टाका छ। ए बनाइस् तपाईँ बस्नु।
ए आधा लगिदिनु भयो, कतिसम्म पर्छ भन्नु न पहिला।
कुन यो 1600,
त्यो सानोलाई
400 1200।
ल भोलि आउँछु, भोलि यही साँझतिर आउँछु। ल ल गाइस, ओ यहाँ पनि रहेछ, ठुलो मेरो घरमा पनि छ, ठुला ठुला हुन्छ। त्यस्तो साह्रै बोक्नु पाइन्छ पाइँदैन होला होइन हामीले। गाइस यस्तो खुकुरीहरू बोक्नु मिल्छ र मिल्दैन होला। ओ ल बस्छ नि त। ओ गाइस हामी चाहिँ अहिले के भन्छ दरबार स्क्वायर घुमेर पनि फर्किन लागेको छौँ। के घुम्नु त त्यति के घुम्नु थियो, यस्तै हो। अब एकदम गर्मी छ, ओभर गर्मी छ, अब कहाँ बस्ने भन्ने हो। अब ट्याक्कै घर पनि जानुपर्छ, उतै गएर जे जे जस्तो हुन्छ गरिहालिन्छ। तर ओभर गर्मी छ क्या आज, ओभर। फेरि पानी पनि त आइहाल्छ पछि। मलाई तपाईँ देख्नुभयो भने त कति भिजाउँछ पानीले एकदम। ल जे हुन लाग्छ एकदम राम्रो हुन लाग्छ मैले। तर भित्र यहाँ पनि पुरा सपिङहरू छ भन्ने मलाई थाहा थिएन क्या। हेर्नु पुरा मोबाइल पसलहरू भयो सब भित्र आएर रहेछ। त्यो नारियलको यस्तो रुख कहाँ पाइन्छ क्या? यस्तो बनायो होला होइन, बनाएको हुनुपर्छ है त्यो नारियलको। त्यो त पुरा रुखै। ओ यस्तो गर्मी, ओभर गर्मी, कति गर्मी हो क्या आज। ठ्याक्कै यस्तोमा हात राख्नु न तपाईँको पुरा हात तातै रौँ निस्के जस्तो भइसक्यो मेरो त्यो गर्मीले। के भन्नु, तर मतलब ओभर गर्मी यहाँ पनि हुन्छ त, के हो यो? तिमी कहाँको गाडी चढ्दा हौ?
रिङ रोडको चढ्ने हम
रिङ रोडको चढिकन कहाँ जान्छौ तिमी?
जाने बुद्धेश्वर
काममा गर्दा हौ?
काम छुट्टी।
काममा गर्दा हौ? कसरी गर्दा हौ? मनपर्ने एरिया। के अरे यहाँ हो के? ठ्याक्कै अन्डरग्राउन्ड बालेन शाहले जेब्रा क्रसिङ छैन त फेरि। हँडा केही हुँदैन। पहिला यहाँ आउँदाखेरि यस्तो बाइकहरूको हुन्थ्यो, भिडहरू हुन्थ्यो, तर आजभोलि केही एउटा बाइक देखिँदैन यहाँ। रोकेर सिधै नगर प्रहरी आएर सुइँ उठाएर लगिदिन्छ एकछिनमा है। ओ ल गाइस, र ओभर गर्मी छ। अब यहाँ ठ्याक्कै हामी न्यु रोड बसन्तपुरबाट पनि बाहिर ठ्याक्कै न्यु रोड आइसक्यौँ। अब यहाँबाट न्यु रोड गेट, अब हामी यहाँबाट सिधै यहाँभन्दा अगाडि बस पनि लाग्छ, त्यहाँबाट बसबाट सिधै घर जान्छौँ हामी, तपाईँ, म, उनीहरू सबै। हो ल गाइस, म यता छु। ल राम्रोसँग जाऊ है। ल बेस्ट अफ लक, भोलि आऊ ट्याक्कै रानी भन्। ल।
ल साथीहरू, म घर आइसकेँ है। अब घर पुग्नै लाग्छु, यहाँ पुगिसकेँ। अब यहाँ पुगिसक्यो भने चाहिँ अब ठ्याक्कै गाडीबाट झरेर पनि म घर पुग्नु लाग्छु है गाइस। उता आज पनि त्यति खासै पढाइ भएन, भोलिबाट हुन्छ भन्नुभएको छ सरै, आउनु भएको छैन रे। ल हेरौँ है गाइस। साथीहरू, म घर आइपुगिसकेँ। अब यतिखेर लगभग केही नै साँझको 6 बजिसक्यो। अब यो भ्लग भिडियो मैले आज यतै व्यवस्था गरिदिनु पर्ने हुन्छ। मेरो भ्लग भिडियो हेर्नुभयो होला, के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरेर नबिर्सनु होला। ओके बाई, मिल्ते हौँ नेक्स्ट भ्लगमा।